भनेको अब पहिला पहिला हैन, पहिला पहिला बुढी एउटा आमा थियो अरे। को थियो अरे? बुढी आमा हैन। अब 90 वर्ष पुगिसक्यो। कति वर्ष? हैन, 99ले के भन्छ? 99 भन्छ हैन? 99 हो, 99 हैन। 99 पुगिसकेको एउटा बुढी आमा हैन। अब भर्खर अब छ्वे धर्म सिक्छु भनेर सोच्यो अरे। अब बिचरा छ्वे सिक्छु भनेर सोच्यो हैन। अनि गुरुहरूकोमा जाँदाखेरि गुरुले यता का भनेर सिकायो हैन, खा भन्दाखेरि का के भयो? बिर्स्यो अरे हैन। खा भन्दाखेरि खा बिर्स्यो अरे, ङ भन्दाखेरि का खा सबै बिर्स्यो अरे हैन। अनि मन्त्र सिकाउँदाखेरि पनि ओम आ भन्दाखेरि ओम बिर्स्यो अरे। यस्तो कमजोर दिमाग हैन। अब बिचरा न नेपाली पढ्न आउँछ, न सम्बोटा पढ्न आउँछ हैन, न इङ्ग्लिस पढ्न आउँछ, के पनि पढ्न आउँदैन। अनि जुनै गुरुकोमा जाँदाखेरि पनि हैन, सबै गुरुहरूले जति कोसिस गर्यो भने अब बिचरा यो बुढी आमा त हैन, अब सबै गुरुले अब तिमी सक्दैन हैन, तिमी अब ओम माने पेमे हुँ पढ्न आउँदैन अरे। ओम मा भन्दाखेरि ओम बिर्सिराखेको, ओम मा नि भन्दाखेरि ओम आ बिर्सिराखेको। अब ओम माने पेमे हुँ भन्दाखेरि त होइन, हुँ भन्दाखेरि ओम माने पेमे सबै बिर्सिसकेको। यस्तो हुँदाखेरि बिचरा अब सबै गुरुहरूले अब तिमी सक्दैन हैन, अब तिमी छुयो गर्नु धर्म गर्नु सक्दैन, माने त जाप्नु सक्दैन हैन र, अब अरू पेचा त छोड्दैन, अरू बुद्ध दर्शनहरू त तिमी गर्न सक्दैन भनेर सबैले यो के भन्छ अब सक्दैन भनेर। अनि एक जुन अब म मर्छु हैन, अब म त यो उमेर पनि ठुलो भयो, अब छुयो पनि धर्म पनि गर्नु सक्दैन, म मर्छु भनेर अब आत्महत्या गर्नु गयो अरे, बुझ्नु भएन? आफूले आफू हैन मारिदिन्छु, अब म त धर्म गर्नु सकेन भने अब यो जुनी पाएर के गर्नु भनेर बुढी आमा धेरै मन दुखेर हैन, धेरै गुरुहरूले अब सक्दैन भने अरे। अनि अब आत्महत्या गर्न जाँदाखेरि हैन, एउटा ठुलो बुढो एउटा लामा थियो अरे हैन। अनि उहाँले चाहिँ हैन तिमीले किन आत्महत्या गर्न गइरहेछ भन्दाखेरि हैन, अनि बुढी आमाले चाहिँ अब म त हैन यता हैन ओम माने पेमे हुँ त हैन, यो जो चेनरेजीको ङा त पढ्न आउँदैन हैन, छुयो भने के पनि गर्न आउँदैन, मलाई त के पनि जान्दैन, म त धेरै सिक्ने इच्छा छ, मलाई पनि एकै जुनीमा बुद्धत्व प्राप्त गर्ने इच्छा छ हैन, तर मैले त धेरै कोसिस गरेँ, धेरै गुरुकोमा गएँ हैन, के पनि जान्दैन हैन, अब म त सबै गुरुहरूले अब तिमी सक्दैन भनिरहेछ भनेर हैन। अनि उहाँ गुरुले के भन्यो भन्दाखेरि ल ठिकै छ, तिमी अब मञ्जुश्रीको साधना गर भन्यो अरे, बुझ्नु भएन? मञ्जुश्रीको साधना गर भन्यो अरे। अनि मञ्जुश्रीको साधना गरेर, मञ्जुश्रीको साधना त पढ्नु त आउँदैन, पढ्न आउँछ यसलाई? आमालाई, बुढी आमालाई पढ्न आउँछ? पढ्न आउँदैन हैन। अनि उहाँ गुरुले चाहिँ एउटा एउटा शब्द गरेर, किनभने ऊ त दुईवटा शब्द त उहाँले हैन दिमागले धाम्दैन हैन, एउटा शब्द। अब गुरुले हैन तिमीहरूले अघिको त मञ्जुश्रीको मन्त्र लामो छ कि छैन, ओम श्रीति मामी दीप मञ्जुश्री मुमश्री प्रज्ञा वर्धन त्यसो मन्त्र, यो त ओम माने पेमे हुँ भन्दा पनि लामो छ कि छैन हैन, धेरै लामो छ। त्यसले गर्दाखेरि अब गुरुले चाहिँ हैन अनि ओम मात्रै भन्नु भनेर अरू मन्त्र के पनि भन्नु पर्ने, के भन्नु, ओम मात्रै भनेर। अनि एक महिना ओम मात्रै जाप्न लगायो अरे हैन। अनि त्यसपछि ओम चाहिँ अलिकति जानिसक्दाखेरि चाहिँ अनि श्री मात्रै एक महिना श्री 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 भनेर एक महिना जाप्न लगायो अरे हैन। अनि यस्तो गर्दा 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 अनि धेरै महिनापछि चाहिँ अनि मञ्जुश्रीको मन्त्र सबै जब आयो हैन, जब सबै कण्ठ गर्यो, अनि त्यसपछि अब मञ्जुश्रीको मन्त्र यो को गुरु के भन्छ हाम्रो के भन्छ मञ्जुश्रीको आशीर्वादले एक दिन बुढी आमा हैन गुफाभित्र अनि मञ्जुश्रीको मन्त्र जापेर बसिरहँदाखेरि अनि मञ्जुश्रीको दर्शन भयो अरे। कसको दर्शन भयो अरे? मञ्जुश्रीको, जाम्पेयाङको दर्शन भयो अरे। अनि दर्शन हुँदाखेरि हैन अनि बुढी आमालाई के चाहिन्छ भन्यो अरे मञ्जुश्रीले हैन र। अनि बुढी आमाले अब म त यता छुयोहरू सबै जान्नु पर्यो हैन भनेर अनि मञ्जुश्रीले आफ्नो हातमा, मञ्जुश्रीको हातमा प्रज्ञा पारमिता सूत्र समातेको छ कि छैन हैन, यो प्रज्ञा पारमिताको सूत्र चाहिँ बुढी आमालाई दियो अरे हैन। त्यसपछि त बुढी आमा त पुरा के भयो, बुढी आमा के भयो, के भयो, सबै पेचा जान्ने भयो अरे, धेरै ज्ञानी भयो अरे। उहाँ बुढी आमाले पछि धेरै पुस्तकहरू लेखेको छ, बुझ्नुभयो कि भएन? तपाईँहरू यता जति 60 70 80 पुगेको उमेर पुगेको हो हैन, अब म के सक्दैन भनेर होइन कि मञ्जुश्रीको साधना गऱ्यो भने तपाईँहरू पनि धेरै विद्वान हुन सकिन्छ, कुरा बुझ्नु होइन?